कार्यक्रम प्रसङ्ग एक सवाल अनेकको अर्को श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत अभिवादन गर्दछु। म एलपी शर्मा। दर्शकवृन्द, हामी सबैलाई जानकारी भएकै कुरा छ कि कोरोना कहर निकै तीव्रताका साथ बढिरहेको छ। दैनिक 6000 7000 को सङ्क्रमण र 30-35 जनाको ज्यान लिने गरी कोरोनाको विस्तार भइराखेको अवस्थामा देशका 30 भन्दा बढी जिल्लामा निषेधाज्ञा लागू पनि भएको छ। तर कोरोनाको सङ्क्रमण भने कम हुने लक्षण देखिँदैन। यतातिर सरकारले यही रफ्तारमा कोरोना जाने हो भनेदेखि हस्पिटलहरूमा उपचार पाउन मुस्किल छ भनेर हात ठडाइसकेको अवस्था पनि हामीले सुन्नमा पाएका छौँ। अब यसै सन्दर्भमा कोरोनाको व्यवस्थापन कसरी गर्ने, कोरोनाभन्दा बाहिरका अन्य बिमारीहरूलाई कसरी व्यवस्थापन गर्ने र उहाँहरूले पुर्याउनु पर्ने होसियारी र सतर्कता के हो भन्ने बारेमा आज हामीले अन्तर्संवाद गर्नको लागि हाम्रा सामूहिक विशेष अतिथि हुनुहुन्छ डाक्टर सन्तोष पौडेल। उहाँ राष्ट्रिय ट्रमा सेन्टरको प्रमुख हुनुहुन्छ। आज यसै विषयलाई केन्द्रमा राखेर हामीले केही क्षण अन्तर्संवाद गर्नेछौँ। अब विलम्ब नगरी म उहाँलाई यस कार्यक्रममा हार्दिक स्वागत गर्छु। स्वागत छ डाक्टर साहब कार्यक्रममा।
नमस्कार, धन्यवाद।
अब डाक्टर साहब, हाम्रो अन्तर्संवादको ढोका यसैबाट खोलौँ कि सरकारले चाहिँ नि अब यही रफ्तारमा जाने हो कोरोना भनेदेखि हामीले केही गर्न सक्दैनौँ भन्ने अवस्थामा हात उठाइसकेको अवस्था छ। सरकारले हात उठाइसकेपछि आम जनता कहाँ जाने सर?
होइन, जनता त हस्पिटलमै जाने हो। विशेष गरी पछिल्लो लहर चाहिँ सोचेभन्दा जुन पहिलो चाहिँ कोरोनाको लहरको जुन हाम्रो एक्सपेक्टेसन थियो त्योभन्दा धेरै नै चाँडो गतिमा आइसक्यो। त्यो हिसाबले सरकारले अलि बढी सचेत हुनलाई अलिकति तपाईँको गार्डेड भन्नाले अलिकति बढी चाहिँ तर्साएको जस्तो देख्छु म। तपाईँहरू अलिक बढी सचेत हुनुहोस् है भनेर जनतालाई भनेको होला। तयारी चाहिँ सँगसँगै तयारीमा पनि जुट्दै होला जस्तो लाग्छ।
सरकार आफ्नो तयारीमा पनि छ, तर पनि सतर्कताको लागि, यो सचेतताको लागि भनेको जस्तो लाग्छ।
हो, सचेतताको लागि पनि होला अब, तर सँगसँगै त्यसमा केही आंशिक सत्यता पनि छ। अब किन भन्दा हाम्रो जस्तो अल्पविकसित देशहरूमा हामीसँग रिसोर्स पहिल्यै कम छ, हाम्रो हस्पिटलहरू पहिल्यै तानतुन गरेर जनशक्ति अथवा इक्विपमेन्ट सबै जोडजाम गरेर चलिरहेको स्थितिमा अब यो एकैचोटि आइरहेको यो जुन भयावह महामारी छ त्यसलाई थेग्न चाहिँ हाम्रा संस्थाहरू त्यति तयार छैनन् भनेर अलिकति वार्निङ पनि हो।
वार्निङ पनि हो, यो चाहिँ एउटा वार्निङ साइन पनि हो।
एक्ज्याक्टली।
तर पनि आम जनतामा एउटा निराशा को उत्पन्न कसरी भयो भनेदेखि अब हामी सक्दैनौँ, हस्पिटलका सारा बेडहरू भरिएका छन् अनि भेन्टिलेटरहरू चाहिँ खाली छैन, आइसियु पनि पुरै भरिभराउ छ होइन।
एक्ज्याक्टली।
अब यो अवस्थामा अक्सिजन छैन, सिलिन्डरहरू छैन भनिएको छ।
हो
त्यो अवस्थामा यो सूचना सुन्नुपर्दा आम जनता चाहिँ नि बढी त्रसित र भयभीत देखिन्छ।
हो, होइन
सरहरूले कसरी व्यवस्थापन गर्नुभएको छ वास्तवमा?
होइन, हामीलाई पनि गाह्रै छ। जस्तो कुरा कि लकडाउन जम्मा अब 64 दिनमा छ। लकडाउन भन्दा पनि पहिला चाहिँ जुन समस्या थियो हाम्रोमा त रुटिन अपरेसनको लागि कुरेका बिरामीहरू हस्पिटलमा भर्ना हुनुहुन्थ्यो।
हो।
समस्या के भइरहेछ भन्दाखेरि यसरी अरू रोगले आएका बिरामीहरू पनि अहिले सङ्क्रमित हुन थाल्नुभयो हस्पिटलभित्रै पनि। किनभने हस्पिटलभित्र आवत जावत, उहाँको भिजिटरको आवत जावत, हामी स्वास्थ्यकर्मीको आवत जावत होइन ले गर्दाखेरि के भइरहेछ त भन्दाखेरि त्यहीँभित्र सङ्क्रमण फैलिने जोखिम भयो होइन। अब हामी चाहिँ आकस्मिक सेवा प्रदायक हस्पिटल भयौँ। चोटपटकको बिरामीलाई हामी चाहिँ यसमा पोजिटिभ छ कि छैन भनेर हेर्नुभन्दा पहिल्यै इन्टरभेन्सन गर्नुपर्ने स्थिति छ होइन। त्यो हिसाबले चाहिँ हामी कुर्न सक्दैनौँ त्यसमा। त्यसरी हामी त्यो उच्च चाहिँ मनोबलका साथ अगाडि बढिरहँदा पनि अपरेसन गरेर राख्यो पोस्ट अपरेटिभ वार्डमा, त्यहाँ राख्दाखेरि पोजिटिभ आइदिन्छ भनेपछि उसको इन्ट्री पोइन्टदेखि हजुरको सबै ठाउँलाई उसले इन्फेक्टेड गरिसक्यो भने यस्तो खालको चुनौती थपियो अहिले। किन भन्दा पहिला चाहिँ हामी अलिकति कसियस भएर सुरुबाटै जाँदाखेरि पनि यति धेरै यसको इन्फेक्टिभिटी थिएन। अहिले यसको इन्फेक्टिभिटी यति भयो कि अनि त्यसपछि अपरेसन गर्ने चिकित्सक, त्यसलाई हेर्ने नर्स र त्यसको व्यवस्थापनमा खटिने अन्य कर्मचारी पनि पोजिटिभ आउने स्थिति आयो। र यसरी हेर्दाखेरि अत्यावश्यक र आकस्मिक सेवालाई पनि यसले प्रभावित पार्न सक्ने खतरा बढ्यो। मैले अहिलेको स्थितिमा अघिल्लो वेबमा चाहिँ त्यसलाई हामीले धेरै हदसम्म मिनिमाइज गऱ्यौँ। जस्तो कि मुटु रोग भयो, अत्यावश्यक तपाईँको प्रसुति भयो होइन, अरू अन्य इसेन्सियल सर्जरीहरू जस्तै एपेन्डिसाइटिस भयो, अरू अरू खालका रोगहरू भए।
प्रसुति रोगै भयो, एपेन्डिसाइटिस भयो,
र अर्को भनेको एकदम महत्त्वपूर्ण भनेको चोटपटक हेर्नुहोस् होइन।
चोटपटक हो, इन्जुरी
हाम्रो जस्तो देशमा अब यो लकडाउन गरे पनि अझै पनि रुखबाट लडेर आउने, भिरबाट लडेर आउने, अझै पनि एक्सिडेन्ट, भेहिकल एक्सिडेन्ट, अझै यो लकडाउन छ भनेको छ, खुला बाटोमा एकदम हाई स्पिड चलाइदिने, त्यसले गर्दाखेरि एक्सिडेन्ट पनि आइरहेकै छ। त्यसले गर्दा हामीलाई चुनौती चाहिँ दुवै खालको चुनौती छ। एउटा चाहिँ कोरोनालाई व्यवस्थापन गर्नुपर्ने चुनौती र अर्को अत्यावश्यक स्वास्थ्य सेवा त इन्स्योर गर्नुपर्ने, त्यो अत्यावश्यक स्वास्थ्य सेवा इन्स्योर गर्न पनि चुनौती थपिएको छ। हेर्नुहोस्,
बडा पेचिलो एउटा प्रसङ्ग डाक्टर साहबले ल्याइसक्यो। अब पेसेन्ट छ, यो छ, अपरेसनको लागि पुरा तयार छ, अपरेसनको च्याम्बरमा लगेर राखेर टेस्ट गर्दा पोजिटिभ देखियो, अब के गर्ने भन्ने प्रश्न छ नि।
एक्ज्याक्टली यस्तो समस्या छ। हो,
अब यस्तै एउटा जनगुनासो सुन्नमा आएको थियो कि एउटा बिरामी अपरेसन गर्न ठिक्क पारेको, त्यहाँनिर पोजिटिभ देखेर अनि त्यसपछि कोभिड वार्डमा लगेर राखेपछि 24 घन्टा 48 घन्टामा कोही फर्केर आएको पनि छैन, केही पनि छैन, हामी कहाँ जाने भन्ने समस्या चाहिँ सुन्नमा आएको थियो।
धेरै ठुलो समस्या, एकदमै एकदमै त्यो चाहिँ एकदमै व्यवहारिक प्रश्न पनि हो होइन।
के कसरी हुन्छ यस्तो?
अहिले दुईटै खालको चुनौती बिचमा हामी जुधिरहेका छौँ। यो व्यवस्थापनको प्रिन्सिपलबाट हेर्दाखेरि एउटा जनशक्तिको व्यवस्थापन, दोस्रो चाहिँ ठाउँकै व्यवस्थापन होइन।
ठाउँकै व्यवस्थापन हो,
तपाईँ हामी कसैलाई अहिले कोभिड भएर सास फेर्न गाह्रो भयो भने त हस्पिटल त जानु पऱ्यो, हस्पिटलमा गएपछि एउटा बेडमा बसेर कमसेकम अक्सिजन सुँघ्न त पाउनु पऱ्यो। हाम्रो त अहिले ठुलो एक्सपेक्टेसन छैन, कमसेकम ती दुईवटा कुरा इन्स्योर गर्नलाई स्वास्थ्यकर्मीलाई नै बचाउनु पऱ्यो हेर्नुहोस् होइन।
छैन, हो,
स्वास्थ्यकर्मी बचाउन सकिएन भने अहिले भोलि हामीले अरू सबै जो गरौँला, हामीसँग उपचार गर्ने स्वास्थ्यकर्मी तपाईँलाई सुई लगाइदिने अथवा अक्सिजन पुर्याइदिने भएनन् भने चाहिँ हामी फेरि त्यो पनि कोल्याप्स हुन्छ।
उनीहरू सुरक्षित भएनन् भने हो
त्यही भएर स्वास्थ्यकर्मीलाई बचाउनु पनि एउटा चुनौती छ।
हो
दोस्रो सँगसँगै हजुरको यो चाहिँ हाम्रो स्वास्थ्यको व्यवस्थापन प्रणालीलाई सुदृढ गर्नुपर्ने छ। त्यो हिसाबले जाँदाखेरि अहिले हजुरले भन्नुभएको कुरा के छ भन्दाखेरि बिरामीलाई अब अपरेसन गर्ने तयारी गर्यो, अत्यावश्यक अपरेसन जसले ज्यानै जान्छ, हामी अब पोजिटिभ भनेर पछि हट्न मिलेन, हामी अपरेसन गर्छौँ, तर कुर्न मिल्यो, एउटा हात भाँचेको छ, अपरेसन गर्ने तयारी त थियो, तर आज अब उहाँको पोजिटिभ आयो भने अहिले अब उहाँलाई एउटा प्लास्टर राखेर केही दिन कुरेर, हप्ता 10 दिन 15 दिन कुरेर उहाँ नेगेटिभ भएपछि अपरेसन गर्ने कुरालाई कसैले पनि अन्यथा मान्नु भएन मेरो विचारमा, त्यस्तो कुरा।
हो हो हो
तर उति नै खेर अब जस्तै आन्द्रामा बल पऱ्यो चोटपटकले अथवा अरू कारणले, उहाँलाई तत्काल अपरेसन गर्नुपर्छ, हामी गर्छौँ, त्यसमा हामीले पछाडि हटेकै छैनौँ। अब रहेको कुरा कोभिड व्यवस्थापनभित्रका गुनासाहरूलाई चाहिँ त अहिले चाहिँ अब यसलाई चाहिँ अलिकति वेटेज हेर्नुपर्छ, परिस्थिति समय हेरेर चाहिँ त्यसलाई हेर्नुपर्छ। तर अब सामान्य पनि उपचार पाइएन भन्ने कुरालाई चाहिँ अब इन्स्योर चाहिँ गर्नु पऱ्यो होइन। तर उहाँहरूबाट के सोच्नु पऱ्यो भने उहाँहरूभन्दा पनि अझै सिरियस बिरामी, अझै बढी तदारुकता चाहिने बिरामीहरूलाई चाहिँ प्रायोरिटी गएर उहाँहरूले नपाउनु भएको पनि हुनसक्छ, त्यसरी पनि सोच्नु पऱ्यो।
अब यस्तो देखिन्छ डाक्टर साहब, कस्तो भने कोभिडले चाहिँ नि सम्पूर्ण बिमारी र सम्पूर्ण रोगलाई छायामा पारिदिएको स्थिति छ।
हजुर, एक्ज्याक्टली,
अब अरू जम्मै बिमारीहरू जति पनि हुन्छन् विभिन्न रोगले हस्पिटल जान खोज्छन्, तर पनि कोभिड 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 भन्ने बित्तिकै अरूलाई वास्ता पनि नगर्ने, हेर्दा पनि नहेर्ने।
हो, ठुलो खतरा छ।
कोभिडले को सन्तास जताततै बढेर जाँदा अन्य बिमारीहरूले चाहिँ नि अब कसरी एउटा मनोबल पनि उनीहरूले कसरी उच्च राख्ने, त्यो एउटा प्रमुख समस्या भएर आयो क्या डाक्टर साहब।
हो होइन, अब यो यसमा मोडालिटी वर्ल्ड वाइड सिनारीमा हेर्दाखेरि एउटा मोडालिटी के हो त्यो भन्दाखेरि कोभिडलाई पनि व्यवस्थापन गर्ने, नन कोभिडलाई पनि व्यवस्थापन गर्ने भन्ने एउटा मोडालिटी अहिले पनि सरकारले अवलम्बन गर्दैछ। केही बेड चाहिँ कोभिडलाई छुट्याउनुहोस्, अरू चाहिँ अर्को नन कोभिड भनेर इसेन्सियल सर्भिस पनि कन्टिन्यू गर्नुहोस् भन्नुभएको छ।
नन कोभिड
तर हाम्रा संरचनाहरू, हाम्रो चाहिँ जनशक्तिको उपलब्धता, यो सबैले गर्दाखेरि अलिकति चुनौती थपिएको छ। हेर्नुहोस्, जस्तै एउटै ब्लक छ हाम्रो एउटा हस्पिटल मानौँ, त्यहीँभित्र हजुरले पोजिटिभ पनि राख्नुभयो, नेगेटिभ पनि राख्नुभयो भने क्रस इन्फेक्सनको सम्भावना बढ्यो।
हो हो
जस्तै अब हामी ट्रमा सेन्टर छौँ, एउटा भर्टिकल बिल्डिङ छ, त्यसमा हामीले चाहिँ सेग्रिगेसन गर्न ठुलो चुनौती छ। किन भन्दाखेरि अब एक्सेस 2-3 ढोकाबाट एक्सेस छ। अब भिजिटरहरू हजुरलाई थाहा छ हाम्रो चाहिँ कन्टेक्स्ट भनेको के छ, बिरामी मात्रै हस्पिटल जाँदैन, बिरामीसँग आफन्तहरू जानुहुन्छ, भिजिटरहरू जाने, त्यस्तो खालको एउटा ट्रेन्ड छ नि त।
अरू भिजिटर्सहरू आउँछन्, आउँछ छ छ
त्यो फेरि किन भन्दा हस्पिटलले आफै व्यवस्थापन पनि गर्न सक्दैन, भिजिटरको सहायता पनि लिनुपर्ने बाध्यता पनि छ।
हो अवस्था आउँछ हो
त्यसले गर्दाखेरि झन् बढी हजुरको यो आवत जावतले गर्दाखेरि नभएको इन्फेक्सन बिरामीमा परिरहेछ, त्यो चुनौती थपिएको छ। र पनि अब जानुपर्ने बाटो भनेको कोभिडलाई नै बढी प्राथमिकता दिनै पर्यो। किन भन्दा कोभिडकै सन्तास यति ठुलो छ कि होइन, हात भाँचिएको भने कोभिड, गर्भवतीमा नि कोभिड, मुटु रोगीमा नि कोभिड, होइन, मृगौला रोगीमा नि कोभिड त आइसक्यो।
जेमा पनि कोभिड
त्यही भएर कोभिड चाहिँ प्रथम प्राथमिकता पर्नु पर्यो।
आइसक्यो।
र अहिले देखिएको के छ भन्दाखेरि यो व्यवस्थापनमा चाहिँ अब अहिले भर्खरै सबै सकिहाल्यो भन्ने होइन, रिसोर्सहरूलाई पुलिङ गर्नु पर्यो। जस्तै भेन्टिलेटरको कुरा गर्दाखेरि, साधारण कुरा गर्दाखेरि जस्तै हामीले भेन्टिलेटर अघिल्लो वर्षदेखि हामी धेरै फोकस गरिरहेको छौँ नि, हेल्थ सिस्टमलाई बलियो बनाउन भनेर हामीले एचडियु व्यवस्थापन गर्ने भन्यौँ, आइसियु व्यवस्थापन गर्ने भन्यौँ, जिल्ला जिल्लाका हस्पिटलहरूमा आइसियुको उपलब्धतालाई सुनिश्चित गर्न भनेर लाग्यौँ। तर पनि अहिले अब यदि ती भेन्टिलेटरहरू त्यहाँ पुगे तर युज भएको छैन भने त्यसलाई पुल गर्नु पऱ्यो। जुन ठाउँमा बढी चिकित्सकहरू छन्, विशेषज्ञ चिकित्सक छन्, त्यहाँ चाहिँ ल्याउनु पऱ्यो। त्यसलाई रिसर्च पुलिङ भनेको। अब अर्को कुरा के छ भन्दा अहिले हाम्रो ट्रेन्ड के भइरहेछ भने अक्सिजनका सिलिन्डरहरू घर घरमा लाने होइन, आफूलाई चाहिँ अक्सिजन चाहिन्छ होला भनेर के मान्छेहरू चाहिँ अब पहुँचको आधारमा अलिकति त्यो पुलिङ गरिराख्नु भएको छ।
हो,
त्यस्तो गर्नु हुँदैन। त्यो अक्सिजन घरमा राख्नुभन्दा एउटा हस्पिटलमा चाहिँ अक्सिजन हुँदाखेरि धेरै मानिसले किफायती तरिकाले व्यवस्थापन गर्न पनि सजिलो हुन्छ र उहाँहरूले अक्सिजन पाउने सुनिश्चितता हुन्छ।
सुनिश्चित हुन्छ, हो,
त्यही भएर अहिले पनि अक्सिजनको हाम्रो सप्लायरहरूले के भनिराख्नु भएको छ भन्दा हामीसँग अक्सिजनको कमी त छैन, हामीसँग हो त्यो चाहिँ व्यवस्थापनमा चाहिँ सप्लाई चेनमा चाहिँ डिस्टर्ब गरिदिन्छ नि।
तर होर्डिङ नगर्नुहोस्।
सिलिन्डर घर घरमा राखियो भने होइन,
पाँचवटा सिलिन्डरमा लगाएर राखे, दुईवटाले पुग्नेमा पाँचवटा लगाएर राखिदियो भनेदेखि
राखियो होइन भनेपछि त त्यसले गर्दाखेरि अरू 3 जना बिरामीहरू चाहिँ अक्सिजन नपाएर मर्ने स्थिति आउन सक्छ। त्यही भएर हामीहरू चाहिँ घरमा सिलिन्डरको कुरै नगरौँ अहिले।
हो,
हो ठिक छ, कसैले कन्सन्ट्रेटर दीर्घरोगीहरूलाई चाहिँ अक्सिजन कन्सन्ट्रेटर छ, त्यस्तो खालको उपकरण ल्याउनु भएको छ, वेल एन्ड गुड। तर यो सिलिन्डर चाहिँ यो स्टोरेज गरेर राख्ने कुरा अब जोखिम पनि छ, त्यो आवश्यक पनि छैन मेरो हिसाबमा। किन कति दिने कसरी दिने ती कुराहरू पनि छन्, अनि त्यसले गर्दाखेरि त्यो डिस्टर्ब हुन्छ व्यवस्थापन, समग्र व्यवस्थापनलाई त्यसले असर गर्न सक्छ। त्यही भएर यो पुलिङ गर्ने सिस्टम, अब म मात्रै बाँचौँ अरू जेसुकै होस् भन्ने खालको सोचाइ राख्नु भएन।
हो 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 हो,
यो अहिले चाहिँ सबै विन विन, सबैलाई एकले अर्कालाई सहयोग गर्ने बेला हो।
बस हो, ठिक कुरा। अब डाक्टर साहब आफै एउटा हार्ट जोर्नी विशेषज्ञ हुनुहुन्छ।
हजुर
अब नेसनल ट्रमा सेन्टरमा त अब भिडभाड पनि निकै चाहिँ चर्को भिडभाड हुन्छ।
हजुर,
अब कस्तो हुन्छ नि पेसेन्टहरू भिजिटर्सहरू आउँदा कतिको होसियारी देख्नुहुन्छ, कस्तो देख्नुहुन्छ? व्यवस्थापनमा पनि निकै ठुलो चुनौती भइराखेको होला, अनुभव कस्तो छ?
अघि मैले अलिकति सेयर पनि गरेँ। अब हामी आकस्मिक सेवामा आउने बिरामीहरूलाई चाहिँ हामीले तत्काल रेस्पोन्स गर्नुपर्ने हुँदाखेरि हाम्रो आकस्मिक सेवा, हाम्रो पहिलाको प्रोटोकल चाहिँ हामीले चाहिँ के भने आकस्मिक सेवालाई चाहिँ रेस्पोन्स गर्दाखेरि सम्पूर्ण पिपी लगाएर सुरक्षाका जनस्वास्थ्य मापदण्डहरू पालना गरेर बिरामी हेर्ने कुरा इन्स्योर गरेका थियौँ। र अहिले चाहिँ यो कोरोनाको यो दोस्रो लहरमा चाहिँ अलिकति बढी चुनौती कसरी थपेको छ भन्दा यस्तो चाहिँ इन्फेक्टिभिटी बढी भएको रहेछ कि होइन, बिरामीको कन्ट्याक्टमा जाँदाखेरि पहिला त यो 7-10 दिनको एउटा इन्क्युबेसन पिरियड भएपछि बल्ल लक्षणहरू आउँथ्यो।
हो,
अहिले त यदि चाँडै सर्ने रहेछ कि यसले चाहिँ हजुरको केही दिनमै बिना लक्षण केही दिनमै असर गरिहाल्ने स्थिति देखियो।
कुनै बिना लक्षण?
त्यसले गर्दाखेरि हाम्रो जस्तै आइसियुमा एउटा इभेन्ट भयो होइन, एउटा चाहिँ त्यहीँ भर्ना बिरामी पोजिटिभ देखिनु भयो, पहिला चाहिँ अरू कारणले भर्ना हुनुभएको, अरू चोटपटकको कारणले भर्ना हुनुभएको, तर उहाँमा पोजिटिभ देखिसकेपछि उहाँको कारणले गर्दाखेरि धेरै स्टाफ पोजिटिभ हुन पुगे।
ए
किन भन्दा हामी चाहिँ के मापदण्ड अपनाएको थियौँ भन्दा पहिला चाहिँ हामी पिसिआर गर्छौँ, पिसिआर नेगेटिभ भइसकेपछि मात्रै आइसियुमा राख्छौँ, अथवा आइसियुमा कुनै त्यस्तो तत्काल लानुपर्नेलाई हामीले त्यहाँ एउटा छुट्टै कोठामा राखेर आइसोलेसन भनेर त्यहाँ चाहिँ पिसिआर गरिसकेपछि अनि मेन चाहिँ आइसियुभित्र राख्ने गरेका थियौँ।
आइसोलेसनमा
अब त्यो हिसाबले के थियो, एउटा कन्फिडेन्स थियो नि त, अब ए हामी सुरक्षित छौँ भन्ने। तर त्यहीँ भित्रको बिरामी पोजिटिभ आइदिएपछि, एकपल्ट नेगेटिभ भएर छिरेको बिरामी भित्र गइसकेपछि फेरि पोजिटिभ आइदिएपछि के भयो त, उहाँले चाहिँ अरूलाई सार्न दिनुभयो होइन, उहाँको कारणले गर्दा। त्यो कसरी भयो त भन्दाखेरि जब उहाँलाई भेट्न जाने मान्छेहरूको कुरा होला अथवा हामी स्वास्थ्यकर्मी आफैले पनि लगाउन सक्छौँ।
हो
भनेपछि त्यो हिसाबले अब स्वास्थ्यका यो जनस्वास्थ्यका मापदण्डहरू र हामीले चाहिँ आफू स्वास्थ्यकर्मीहरू सुरक्षित हुने कुरा पनि अत्यन्तै महत्त्वपूर्ण छ र यसले चाहिँ थप जोखिम, थप सतर्कताको आवश्यकता चाहिँ देखाएको छ।
हो। अब हामी एक छोटो ब्रेकमा जानेछौँ, त्यसपछि अन्तर्संवादको सिलसिलामा पुनः जोडिनेछौँ।
सबैलाई वान
कार्यक्रममा पुनः स्वागत छ डाक्टर साहबलाई।
धन्यवाद।
अब डाक्टर साहब एउटा कुरा समस्या कहाँनिर आयो भनेदेखि अब सरकारले कति 36वटा लेबोरेटरीहरूलाई चाहिँ नि मध्ये 5वटा लेबोरेटरीहरूको पिसिआरलाई चाहिँ नि मान्यता दिने भन्ने कुरा आयो होइन।
हजुर
जसो मनमोहन भयो, त्यसै ह्याम्स के के 5वटा छ। अनि त्यो बाँकी अरू 31वटा ल्याबका चाहिँ रिपोर्टहरूलाई मान्यता नदिने एक नम्बर।
दोस्रो कुरा 72बाट 48 घन्टाको रिपोर्ट चाहिन्छ भन्ने कुरा आयो इन्टरनेसनल फ्लाइटको लागि।
ए हजुर हजुर,
अब यहाँ रिपोर्ट लिनै चाहिँ 72 घन्टा लाग्छ, अनि 48 घन्टाको रिपोर्ट चाहिँ कसरी प्रड्युस गर्ने? यहाँ त समस्या भयो नि त डाक्टर साहब,
होइन, यो पनि एकदम ठुलो चुनौती। हजुरले भन्नुभएको कुरा के हो भन्दाखेरि यो अब फ्लाइट रेगुलेसनको हिसाबले अघि मैले जसरी भने अहिलेको यो नयाँ भेरिएन्टले चाहिँ चाँडै नै इन्फेक्टिभिटी बढेको हुनाले पहिलाको टाइमलाई स्क्विज गर्नु खोज्यो, त्यो स्वाभाविक पनि हो। तर अब हाम्रो क्षमता, हाम्रो ल्याबोरेटरीको क्षमता अहिले अरू बिरामीको चापले एकदमै प्रेसरमा छ।
प्रेसर छ।
अब यो चाहिँ अब व्यवस्थापकीय हिसाबले अलिकति कठिन त होला अब, तर वैज्ञानिक हिसाबले, साइन्टिफिक हिसाबले सोच्दा फेरि त्यसलाई फेरि अन्यथा मान्न मिलेन, फेरि
ए 48 घन्टालाईमा
ल्याएकोलाई अन्यथा मान्न मिलेन। अहिले मैले हजुरलाई सेयर गरेँ नि, जस्तै पहिला चाहिँ हामीले चाहिँ इन्क्युबेसन पिरियड भन्थ्यौँ, अलि लामो समय क्वारेन्टिनको कुरा गर्थ्यौँ हो।
हो, 7-10 दिन 14 दिनको कुरा आउँथ्यो।
तर अब अहिले चाहिँ के भन्दाखेरि एकदमै चाँडै चाहिँ तपाईँको फैलिरहेको हिसाबले त्यो फ्लाइटहरू पनि, त्यो चाहिँ एयरलाइन्सहरू पनि सचेत हुनु आफैमा स्वाभाविक पनि हो। अब त्यसलाई यसमा अब व्यवस्थापकीय चुनौती थपियो, अब हाम्रो आफ्नो क्षमतालाई बढाउनु पर्यो होइन, यसमा विकल्प छैन अरू।
हो। अब एउटा यो यसैसँग जोडेको एउटा प्रसङ्गमा जाउँ डाक्टर साहब, जस्तो पछिल्लो वर्ष अघिल्लो वर्षको कोभिडको जुन सन्तास थियो यो बढी युरोप अमेरिकातिर चाहिँ नि बढी लेदल भएर देखिएको थियो, साङ्घातिक देखिएको थियो होइन।
हजुर,
यतातिर एसियातिर, दक्षिण एसियातिर अलि बिस्तारै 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 कम कम अविकसित राष्ट्रहरू भनिएकामा चाहिँ निकै कम देखिएको थियो। अहिले चाहिँ कस्तो भनेदेखि अमेरिका, क्यानाडा, युरोपतिर चाहिँ नि अलि बिस्तारै कम छ र यतातिर चाहिँ इन्डिया नेपालतिर चाहिँ नि एकदम बढी यो साङ्घातिक भएर देखा परेको छ।
हो।
यो चाहिँ कसरी हुनुभयो सर?
अब यो भाइरसको एउटा विशेषता के हुन्छ भन्दाखेरि ऊ चाहिँ आफैमा जीवाणु आफै सक्रिय हुँदैन, अरूसँग मिलेर सक्रिय हुने हो। जस्तै हाम्रो ह्युमन शरीरमा पस्दाखेरि पहिलाको भेरिएन्टले हामीलाई चाहिँ हाम्रो एरियामा चाहिँ त्यति ठुलो असर हजुरले भने जस्तै रिलेटिभली कम, किनभने जनसङ्ख्याको अनुपातमा हेर्दा रिलेटिभली कम खालको चाहिँ सिभियरिटी देखाइरहेको थियो।
कम थियो। हो हो,
तर अहिले चाहिँ अब उसले आफ्नो रूप फेरिदियो, उसले चाहिँ आफू सक्रिय हुनलाई म्युटेन्ट भन्छ होइन अहिले भाषामा।
एउटा म्युटेन्ट। अँ अँ अँ
अब त्यो खालको रूप फेरेर उसले चाहिँ अहिले एकदम एग्रेसिभनेस देखिरहेछ, सर्ने क्षमता पनि बढी भयो, रोगको चाहिँ सिभियरिटी पनि बढाइदियो।
हो
अब एज अ होल पपुलेसनमा जब रोगीहरू बढ्छन् सिभियर बिरामी पनि स्वतः बढ्ने नै भए। त्यो हिसाबले अब यो दोस्रो कुरा चाहिँ अब एउटा चाहिँ यसको म्युटेन्ट आफ्नै एउटा प्राकृतिक हिसाबले यो म्युटेन्ट हुँदै गयो। दोस्रो भनेको हामीहरू यो थर्ड वर्ल्ड कन्ट्रीमा अहिले हेर्नु न, इन्डियामा पनि चुनावको लहर भयो, धेरै चाहिँ तपाईँको आमसभाहरू गरिए, त्यत्रो मेला भयो होइन।
हो, प्रयागको मेला नै भयो त्यत्रो।
अब त्यसपछि हाम्रो देशमा त हजुरले अब पुस 5 को जुन घटनापछि चाहिँ देशभरि ठुला ठुला सभा जुलुसहरू भए।
अँ अँ हो,
अब यसमा चाहिँ के भयो भन्दा मान्छेहरूले धेरै ख्याल गरेन। हजुरले देख्नु मास्क लगाएको मान्छे को थियो र?
थिएन थिएन।
त्यस्तो ठुलो ठुलो मास ग्यादरिङहरू गरियो।
अँ
अब दुवै पक्षबाट, सरकार पक्षबाट पनि भयो, विपक्षीबाट पनि भयो। भनेपछि एज अ होल हामी सबै जनताले हामीले गल्ती गऱ्यौँ, हामीले रियलाइज गर्नु पऱ्यो कि हामी सबैले गल्ती गऱ्यौँ, त्यो गल्तीको परिणाम अहिले आइरहेको छ।
अँ
किन भन्दा यो म्युटेन्ट भेरिएसन जन्मिनु पनि यो चाहिँ यो इन्ट्रेक्सनको कारणले जन्मिने हो।
हो
दोस्रो कुरा अब यो पपुलेसनमा यो यसरी फैलिनु पनि त्यो हाम्रो मास ग्यादरिङको समस्या हो। अब हामीले मास्क लाउने, सेनिटाइजर युज गर्ने भन्ने कुरालाई यो वैज्ञानिक तथ्यले प्रमाणित गरेको कुरालाई मान्छेहरूले यो हल्ला हो, यो केही पनि होइन कोरोना, यो त्यसै होइन, हामीलाई चाहिँ भ्रममा राखिएको जस्ता कुरा पनि आए धेरै।
हो,
अनि अब यो सामाजिक सञ्जालमा पनि अब प्रमाणित नभएका कुराहरू प्रसारण गरेर अलिकति सबै कुरा त्यहाँ गएको छ।
हुने नहुने सबै कुराहरू त्यहाँ राखिदिएको छ। अँ
त्यसलाई पनि अब आम जनताले चाहिँ त्यसलाई फिल्टर गर्नु पऱ्यो, आधिकारिक सूचनालाई मात्रै मान्नु पऱ्यो, आधिकारिक चाहिँ तपाईँको वैज्ञानिकले प्रमाणित गरेको कुरालाई मानेर अगाडि बढ्नु पऱ्यो। र अहिले सबभन्दा महत्त्वपूर्ण कुरा सोसल डिस्टेन्सिङ, त्यसपछि मास्कको प्रयोग, पटक पटक हात धुने, सेनिटाइजरको प्रयोग गर्ने र यो ग्यादरिङ भेला भिडभाड चाहिँ गर्दै नगर्ने। अब हामीलाई चाहिँ अब यो हजुरले जुन अहिले कोट्याउनु भएको विषय युरोप, अमेरिका यस्तो जुन कुरा गरिराख्नु भएको छ, त्यहाँ चाहिँ के छ भन्दा आम पब्लिक आफै पनि सेन्सिटिभ भएर, रेस्पोन्सिबल भएर, जिम्मेवार भएर त्यो कुराहरूलाई पालन गर्दै हिँडेको छ।
अँ अमेरिकातिर अँ अँ
त्यसले गर्दा राज्यलाई त्यति धेरै भन्नुपर्ने भएको छैन, उनीहरू आफै सचेत छन् र हामी पनि सचेत हुनु पर्यो।
छैन। अँ
र यी सामान्य जनस्वास्थ्यका मापदण्डहरू पालना गर्दाखेरि हामी आफूलाई मात्रै होइन, आफू आफ्नो वरपरका नजिकका आफन्तलाई बचाउन सक्छौँ, छरछिमेकीलाई बचाउन सक्छौँ, समाजलाई बचाउन सक्छौँ, देशलाई बचाउन सक्छौँ। त्यो हिसाबले एउटा जिम्मेवार नागरिक भएर हेर्नुपर्ने स्थिति छ होइन। अब अहिले सरकारले यो गरेन, ऊ गरेन, अथवा हस्पिटलले यो गरेन भन्दाखेरि किन त यो हस्पिटल, यो सरकार सबै हाम्रै त हो।
भनिहाल्नुभन्दा पनि सबै हाम्रै हो, अब सबै
हामीले चाहिँ हजुरले जुन खालको रेस्पोन्सिबल बिहेभियर देखायौँ भने त्यो भार चाहिँ हाम्रो हस्पिटलहरूमा, पब्लिक इन्स्टिट्युसनमा कम पर्ने हो र त्यो अन्तर्गत हामी सबैलाई राम्रो हुने हो जस्तो लाग्छ। अब व्यवस्थापनको हिसाबले अब रिसोर्स पुलिङ, अहिले मैले पनि कुरा गर्दै थिएँ थोरै, रिसोर्स पुलिङ गरेर अलिकति चाहिँ स्क्याटर हिसाबले म्यानेजमेन्ट भइरहेछ।
हो,
एउटा हस्पिटलमा 20 जना, अर्को हस्पिटलमा 15 जना, अर्को हस्पिटलमा यसरी जुन भइरहेको छ त्यसलाई अब यो चाहिँ जब यो सङ्कटकाल आइसक्यो, यो एउटा हिसाबले स्वास्थ्य सङ्कटकालै हो होइन।
हो, स्वास्थ्य सङ्कटकाल हो।
अब मेरो विचारमा सरकारले पनि केही समयमा यो स्वास्थ्य सङ्कटकाल लगाएर नै वान डोर हिसाबले as a whole system manage गर्नुपर्छ होला। अब त्यो त्यसमा तयारीमा नै सरकार पनि होला। तर अब हामी के बुझ्नु पर्यो भन्दा अरू सबै चिज अब उपाय सकियो भने अब स्वास्थ्यको हिसाबले मात्रै जानुपर्ने स्थिति हुन्छ। अरू कुरालाई सबलाई हल्ट गरेर त्यो बेला रिसोर्सहरूलाई एक ठाउँमा राखेर होइन, 500 बेड 1000 बेडका यस्ता हस्पिटलहरू, अब चिकित्सकको एउटै टिम, काठमाडौँभरिका चिकित्सकहरूको डफा डफा टिम बनाएर तपाईँको मोबिलाइज गर्नुपर्ने स्थिति आउनसक्छ। अहिले जसरी अब यो मेरो हस्पिटलमा 20 जना उपचार गर्छु, त्यहाँ 3 जना डाक्टरलाई हामीले परिचालन गरेका छौँ भने अब 5वटा इन्स्टिट्युसनको एउटै सामूहिक चाहिँ व्यवस्थापनको टिम बनाइयो भने हामी स्वास्थ्य कर्मीलाई पनि खपत कम हुने भयो। त्यो टिमले चाहिँ राउन्डमा जाँदाखेरि आज एउटा टिम जान्छ, भोलि अर्को टिम जान्छ होइन, उपचारको त्यो हिसाबले पनि जानुपर्छ होला। अब धेरै विधिहरू छन् यो चाहिँ यो आपतकालीन समयमा व्यवस्थापन गर्ने, ती खालका मोडालिटीमा अब बिस्तारै मेरो विचारमा मन्त्रालयले जुन हिजो अलिकति कुरा गरिरहेछ, अब 1000 बेडको हामी क्षमता बढाउँदैछौँ भन्ने कुरा, मेरो विचारमा त्यो लाइनमा अब सरकार अगाडि बढ्यो भन्ने मलाई लागिरहेछ।
ए अब एउटा प्रसङ्ग यसैमा जोडिएर मैले कुरा गर्छु डाक्टर साहब कि यो कोरोना सङ्क्रमणको रोमा वर्ल्डका धेरै कन्ट्रीहरूमध्ये नेपाल 51औं नम्बरमा देखिन्छ।
हजुर,
त यस्ता पनि कन्ट्रीहरू छन् कि कोरोनालाई एकदमै चाहिँ सफलतम तरिकाले उनीहरूले व्यवस्थापन गर्न सकेका छन्, होइन?
हो हो
त्यस्तै फिनल्यान्ड, न्युजिल्यान्डतिर यतातिरका कन्ट्रीहरू पनि एकदमै राम्रो छ। दक्षिण एसियातिरका पनि धेरै राम्रो, अब भुटानै एकदमै राम्रो छ, होइन, जहाँ 7 लाख 8 लाख जनसङ्ख्या छ, त्यहाँ एकदमै इन्फेक्सन छँदै छैन, सुरुदेखि नै छैन।
हो हो
ताइवानमा छैन, अनि मालदिप्समा छैन, भियतनाममा छैन।
हो।
एकदम राम्रो सफलतापूर्वक उनीहरूले कोभिडको व्यवस्थापन गर्न सकेको। तर हामी चाहिँ नेपाल चाहिँ 51औं नम्बरमा आउनुले ती देशहरूले कसरी व्यवस्थापन गर्न सकिराखेका छन् भन्ने कुरा हामीले चाहिँ नि त्यहाँबाट सिक्न बुझ्नै नखोजेको हो कि के हो त डाक्टर साहब?
होइन, यो अघिल्लो वर्ष अलिक बढी पपुलर भएका केही शब्दावली जस्तै कन्ट्याक्ट ट्रेसिङ, क्वारेन्टिन, अनि त्यो कन्टेनमेन्ट होइन, यस्ता शब्दहरू आइरहेको थियो नि।
हो
भनेपछि जनस्वास्थ्य भनेको विषयलाई अब अलिक हल्का रूपमा हामीले लियौँ। एउटा कुरा हाम्रो भौगोलिक अवस्थितिले गर्दाखेरि इन्डियाको ओपन बोर्डर पनि एकदमै ठुलो समस्या हो जनस्वास्थ्यको यी मापदण्डहरूलाई पालना गर्नलाई।
हो
अहिले पनि इन्डियाबाट यत्रो इन्फ्लक्स भइरहेछ, तपाईँ रोक्न सक्नुहुन्छ?
हो
आफ्नो नागरिकलाई तपाईँ छेक्न सक्नुहुन्छ? सक्नु भएन नि।
सकिँदैन सकिँदैन।
अघिल्लो वर्ष अलिकति ट्राई गरेको थियो सरकारले, तर त्यो त किनभने आफ्नो एउटा नागरिकलाई ल त उतै बस भन्न त सक्दैन नि राज्यले,
पोहोर साल अलिअलि ट्राई गरेको थियो, तँ पनि जाने असफल हो।
भएन होइन। कोही अब खोलाबाट आए, कोही हाम फालेर आए भनेपछि त्यो गर्न सकिएन।
मान्छे महाकालीमा आम फालेर पनि जनता तैरेर
त्यो हाम्रो एउटा सीमितता हो एउटा कुरा।
हो
त्यही भएर जनस्वास्थ्यको मापदण्ड लागू गर्न हामीलाई ठुलो चुनौती। एउटा चाहिँ हाम्रो भौगोलिक अवस्थितिले नै गाह्रो बनायो हेर्नुहोस्।
हो
दोस्रो चाहिँ हाम्रो चाइनाले त चाइनासँग त हाम्रो त सन्तुलित छ नि त, चाइनाका मान्छेहरू आउने जाने त भएन नि त।
छ
अहिले पनि धेरै स्ट्रिक्ट छ चाइना, ऊ आफ्नो पपुलेसनलाई स्ट्रिक्टली आफ्नो कन्टेन गर्यो, त्यहाँभित्र कन्ट्याक्ट ट्रेसिङ गर्यो, शङ्का लाग्नेलाई क्वारेन्टिनमा राखिदियो, अनि त्यसरी चाहिँ एकदमै उसले चाहिँ अनि तपाईँको नियम कानुन कडासँग लागू गर्यो,
अहिले पनि स्ट्रिक्ट छ। एकदम अहिले दोस्रो लहरको प्रभावै छैन चाहिने।
प्रभावै छैन किन। अब हामी चाहिँ ती हिसाबले जनस्वास्थ्यको मापदण्ड लागू गर्नलाई हामी एकदमै, अब अर्को कुरा हामी चाहिँ अघि भने जस्तो एउटा भूराजनीतिक स्थिति पनि पऱ्यो। दोस्रो कुरा होइन, हामी चाहिँ आफैमा चाहिँ जनस्वास्थ्यको चेतना चाहिँ हामीले त्यो पब्लिक लेभलमा स्थापितै गर्न सकेनौँ। त्यो जनतालाई विश्वास गरेर होइन यो चाहिँ रियल कुरा हो, हामीले मान्नुपर्छ भन्ने खालको पब्लिकमा त्यो चेतना पुर्याउनै सकेनौँ।
हो हो
र यो बिचमा पनि होइन यो केही पनि रहन्छ भन्ने खालको बनाइदियौँ। किन भन्दा हामी जब जिम्मेवार राजनीतिक दलहरूले नै तपाईँको ठुला ठुला सभा सम्मेलन आयोजना गर्छन् भने पब्लिकले त के रहेछ केही पनि होइन जस्तो भन्ने भयो।
हो।
त्यो ठुलो गल्ती चाहिँ हामीले चाहिँ सभा सम्मेलन गर्दै गरिसक्यौँ। र अबको चुनौती भनेको चाहिँ अब व्यवस्थापनमा चाहिँ अब हजुरको धेरै गाह्रो छ। तर हाम्रो 3 लेयरको सरकार भएको हुनाले स्थानीय सरकारलाई अघि भने जस्ता जनस्वास्थ्यको विषयमा बढी सचेत गराउने, तपाईँको सुसूचित गर्ने, अघि भने जस्तै आइसोलेसन सेन्टरहरू ताकि जो इन्फेक्टेड मान्छेलाई अरूबाट छुट्याएर राख्ने कुरालाई स्थानीय सरकारले हेर्नु पऱ्यो। प्रादेशिक सरकारले चाहिँ उपचारको कुरा, त्यहाँभन्दा अलि माथिको उपचारको कुरा, केही आइसियुको व्यवस्थापन, अहिले भने जस्तै रिसोर्सहरूलाई एक ठाउँमा जम्मा पारेर त्यसलाई इन्स्योर गर्ने कुरा, हजुरको चाहिँ एक ठाउँबाट अर्को ठाउँमा बिरामी सार्ने कुरा, अनि चिकित्सक लगायत विशेषज्ञ चिकित्सकहरूको टोलीको उपलब्धता गराउने कुरा प्रदेश सरकारले गर्न सक्यो। र केन्द्रीय सरकारले चाहिँ अहिले भनेका जुन नियम कानुनको कुराहरू छ, जस्तै जनस्वास्थ्य ऐनले व्यवस्था गरेको आवश्यक पर्यो भने स्वास्थ्य सङ्कटका लगाएर भए पनि हजुरको ठुलो व्यवस्थापन, राष्ट्रिय स्तरको व्यवस्थापनमा केन्द्रीय सरकार जुट्यो र केन्द्र सरकार अन्तर्गत रहेका यत्रा ठुला ठुला हस्पिटलहरूलाई अहिले मैले भने जस्तै काठमाडौँको हकमा चाहिँ त हामी चाहिँ त 3टा जिल्लालाई त एउटा चिकित्सकको टोलीले चाहिँ घुमेर पनि हेर्न सक्छ।
हो हो
त्यस्तो खालको चाहिँ मेकानिजममा गयौँ भने अझै पनि निराश भइहाल्ने कुरा छैन। सचेत भएर दिलो ज्यानले काममा लाग्यौँ भने
गर्ने हो भने यो चेन ब्रेक गर्न सकिन्छ।
चेन ब्रेक गर्न सकिन्छ, हामीलाई विश्वास छ।
हस् त डाक्टर साहब, निकै व्यस्तताका बिचमा पनि यहाँसम्म आइदिनु भयो र यो कोभिड व्यवस्थापन गर्ने विषयमा चाहिँ आफ्ना अनुभवहरू बताइदिनु भयो, त्यसको लागि मेरो व्यक्तिगत र टिमको तर्फबाट हार्दिक धन्यवाद दिन्छु।
धन्यवाद, नमस्कार। मेरा भनाइहरू जनता समक्ष पुर्याउनलाई एउटा अवसर दिनुभयो, यसको लागि हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद।
हस् त दर्शकवृन्द, आज हामी डाक्टर सन्तोष पौडेलसँग बसेर हामीले कोभिड व्यवस्थापन र नन कोभिड, कोभिड र नन कोभिड पेसेन्टहरूले गर्नुपर्ने उत्तरदायित्व के हो, जिम्मेवारी के हो, यस सम्बन्धमा हामीले कुराकानी गऱ्यौँ। अब यस अन्तर्संवादको सिलसिलामै डाक्टर साहब भन्दै हुनुहुन्थ्यो कि व्यक्तिगत सचेतता, सतर्कता र होसियारी अहिलेको कोभिडको चेन ब्रेक गर्ने सबभन्दा ठुलो अस्त्र हुन गएको छ। हामी व्यक्तिगत रूपमा नै सतर्क रहौँ, होसियारी रहौँ र सचेत रह्यौँ भनेदेखि यसले नै कोभिडको भाइरसलाई ब्रेक गर्नको लागि ठुलो मद्दत गर्न सक्छ। यसले यो गरेन त्यो गरेन भन्नुभन्दा पनि आफ्नो जिम्मेवारी र आफ्नो सतर्कता हामीले कहाँसम्म पुर्यायौँ त्यसैलाई हामीले ध्यान दियौँ भनेदेखि भोलिका दिन सुखद हुनसक्छ भन्नेतर्फ पनि हाम्रो ध्यान जानेछ भन्ने मैले कामना गर्दछु। अब अर्को एपिसोडमा अर्को व्यक्तिसँग जोडिने बाचा गर्दै आजको यस प्रसङ्गलाई यहीँ बिट मार्न चाहे। प्राइम टिभी हेर्दै गर्नुहोला। नमस्कार।